गर्ने झोलामा बसेर काज गरेर भत्ता खाने हामी झोले किसान छौँ र को एकदम पारदर्शी किसान हो त त्यो पहिचान गर्न सकेका छैनौँ। र हामीले पहिचान गरेनौँ भने हामी फेरि उही दोहोरो जान्छौँ। र हाम्रो समग्र रूपमा के छ भन्दा पहिचान गरेर जसले जो कृषक हो उसलाई टेवा पुग्ने काम, उसलाई त्यसलाई जगाउने काम, अगाडि बढाउने काम हामी लाग्नुपर्छ। जो विधान बनाएको छ, दर्ता गरेको छ, झोला लगाएको छ, अनुदान खाने माथि किसानको अन्त्य हुनुपर्छ हाम्रो यो अर्घाखाँची जिल्लामा। र हाम्रो भूमिका त हुनैपर्छ भन्ने मेरो यो कन्सेप्टै छ। र यो कुराले गर्दा अब समग्र रूपमा म सरहरूलाई के भन्न चाहन्छु भन्दा अब हामीले मैले त यो अब हाम्रो कालीपानीको मिटिङमा मेरो व्यक्तिगत कुरा गर्दैछु। अब हाम्रो जस्तै कफी जोनको क्षेत्रमा हाम्रो यो सबै क्षेत्र परौँ र प्रत्येक क्षेत्रमा 200 रोपनी तपाईँले दिन सक्ने नसक्ने भनेर हामीले दिन्छौँ भन्नु हो भने यो कार्यक्रम लान्छौँ, होइन हामी दिन सक्दैनौँ हामी गर्दैनौँ भन्नु हो भने त्यो कार्यक्रम फेरि अन्त जहाँ साथीहरूले गर्नुहुन्छ नि त्यो ठाउँमा दिनुपर्छ। र फेरि यो मैले हामीले भन्दा 150 भन्ने अन्त जाँदा यो 10 वटा बिरुवा लगाउने र फेरि पकेट मान्ने भन्नेको हुनुहुन्न। सही रूपमा हामीले यो नेपाल सरकारले देखाएको नीति अनुसार ठ्याक्क जाँदा ठ्याक्क यो बगैँचा, यो हाम्रो कफी बगैँचा हो, कफी पकेट हो, जुन हो भन्ने देखिने हिसाबले पहिचान हुने हिसाबले अगाडि बढ्ने छ भन्ने विश्वास लिँदै हामीलाई यसको पाटोमा अब बजारीकरण, अब विषय जस्तो रोकथामका कुरादेखि सबै मेचमा यो जुनबाट यो पहिले कार्यक्रम सेड्युलमै राख्नुपर्छ र बिरुवा मात्रै दिएर हुँदैन, बिरुवा लाग्ने चिजहरूदेखि सबै चिजहरू र बजारीकरणसम्मको उत्पादन जन बढाउनेदेखि लिएर फलाउनेदेखि लिएर बजारीकरणसम्मको नीतिगत रूपमा लिएर जाने हो भने बल्ल हामी सबैले यसलाई सफल गर्न सकिन्छ र यसरी अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै मेरो छोटो मन्तव्य।